भागेर एकचोटि बिहे भएको थियो। अनि माइतीले खोसेर लग्नुभयो। माइती नेपालमा पक्रेको थियो हामीलाई। मेरो स्वास्नीसँग चाहिँ कन्ट्याक्ट छैन। ऊ दिदीले कल गरेर भन्नुभयो कि ऊ त गई कोसँग स्कुटीमा आएर कपडा सपडा लगेर ऊ गई भन्नुभएको छ, यति हो। म चाहिँ गोवातिर आउनु लाग्थेँ। अनि फेरि ऊ मर्न लागि रे यस्तो उस्तो भन्यो मलाई। अनि बोलाएँ, अब ठिक छ त मर्नुभन्दा म बिहे गर्छु भनेर चाहिँ मैले लिएर आएँ। अनि लिएर आएँ, अहिलेसम्म रिलेसन चाहिँ राम्रो चलिरहेको थियो। अनि 81 यो डिसेम्बर महिनामा चाहिँ घर जाने कुरा चलिरहेको थियो। घर जाने इक्जाम दिने 10 क्लासको फर्म सोम भरिरहेको थियो, इक्जाम दिने कुरा चलिरहेको थियो। अनि त्यस पछाडि ऊ चाहिँ अलि पछि जाने, 1-2 महिना पछाडि जाने, अलग अलग काम गर्ने भन्यो। जो काममा लगाइदिनु भएको थियो त्यो दिदीले भन्नुहुन्छ ऊ यहाँ छैन भाइ भन्नुभयो, ऊ उहीँभित्र रहेछ। ऊ दिदीहरूसँग गइसकेपछि ऊ दिदीहरूले चाहिँ के गराइदिनु भयो त्यो थाहा छैन। अब ऊ दिदीहरूले अब ठिक छ निकालिदिनुहुन्छ भने ठिकै छ निकालिदिनु, नत्र भने अब हामी पनि उस्तै उहाँ दिदीहरूको पनि पर्दाफास गरिदिन्छौँ।
भारतबाट नेपाल पैसा पठाउनु परेमा सम्झनुहोस् सुरक्षित अनि भरपर्दो माध्यम आइयामी इन्डियन प्राइभेट लिमिटेड। सम्पर्क गर्नुहोस् PB money transfer Goa. Phone गर्नुहोस् 9529405617। तपाईँको समस्या हाम्रो समाधान। आइयामी गरौँ।
दर्शकबिन नमस्कार, म प्रीति स्वर्णकार। तपाईँ यति बेला हेर्दै हुनुहुन्छ गोवाबाट सञ्चालित पहिलो नेपाली मिडिया गोवा नेपाली टिभी हेरिराख्नु भएको छ। एकजना भाइ चाहिँ मेरो श्रीमती फरार हुनुभएको छ, सम्पर्कविहीन हुनुभएको छ भनेर हामीलाई सम्पर्क गर्नुभएको थियो र उहाँसँग म कुराकानी गर्दैछु। उहाँको अन्तर•जातीय विवाह रहेछ र भाइ पनि हेर्दाखेरि अलि सानो नै हुनुहुन्छ। खासमा के हो त वास्तविकता, म उहाँबाटै बुझ्नेछु। भिडियोलाई पुरा हेर्नुहोला र यो भिडियोलाई सक्दो सेयर गरेर साथ दिनुहोला। हजुरको नाम के हो भाइ?
मेरो नाम हेमन्त बिक,
घर चाहिँ कुन ठाउँमा?
दाङ सीतापुर।
अनि तपाईँको श्रीमती सम्पर्कविहीन हुनुभएको छ भन्नुभयो, तपाईँको श्रीमती हो?
हजुर, मेरो श्रीमती हो, सम्पर्कविहीन भएको हो।
के नाम हो तपाईँको श्रीमतीको?
ईन्दिरा वली।
ईन्दिरा ओली। तपाईँहरू गोवा आएको कहिले हो?
गोवाको जेठको महिना।
जेठको महिना गोवा आउनुभयो। अनि विवाह गरेको कति वर्ष भयो?
1 साल भयो।
तपाईँहरूको अन्तर•जातीय विवाह हो?
हजुर, अन्तर•जाति विवाह हो।
यो कसरी सम्भव भयो? तपाईँ भागेर विवाह गर्नुभयो कि मागेर गर्नुभयो, के थियो?
हाम्रो चाहिँ योमा चाहिँ बिहे चाहिँ भागेरै भएको थियो।
हजुर।
भागेर एकचोटि बिहे भएको थियो। अनि माइतीले खोसेर लग्नुभयो। माइती नेपालमा पक्रेको थियो हामीलाई। उसले चाहिँ खोसेर लगे, घरमा माइतीले लगे। अनि त्यस पछाडि लगे, त्यस पछाडि चाहिँ अब बिहे नगर्ने कुरा भयो। अनि म चाहिँ गोवातिर आउनु लाग्थेँ। अनि फेरि ऊ मर्न लागि रे यस्तो उस्तो भन्यो मलाई। अनि बोलाएँ, अब ठिक छ त मर्नुभन्दा म बिहे गर्छु भनेर चाहिँ मैले लिएर आएँ। अनि लिएर आएँ, अहिलेसम्म रिलेसन चाहिँ राम्रो चलिरहेको थियो। अनि 81 यो डिसेम्बर महिनामा चाहिँ घर जाने कुरा चलिरहेको थियो। घर जाने इक्जाम दिने 10 क्लासको फर्म सोम भरिरहेको थियो, इक्जाम दिने कुरा चलिरहेको थियो। अनि त्यस पछाडि ऊ चाहिँ अलि पछि जाने, 1-2 महिना पछाडि जाने, अलग अलग काम गर्ने भन्यो। अब हुन्न, अब दुईजना आएको छौँ, अब 1-2 महिना सँगै गरौँ भने ऊ मानेन, नै अलग्गै गर्ने भन्ने कुरा गर्यो। अब ठिक छ त अलग्गै गर भने मैले। ऊ चाहिँ जो काममा लगाइदिनु भयो उसलाई चाहिँ ऊ दिदीले चाहिँ म लगाइदिन्छु भाइ भनेर उसलाई चाहिँ घरमा काम लगाइदिन्छु भनेर लग्नुभयो।
तपाईँहरू गोवा आइसके पछाडि तपाईँहरू सँगै बस्नुहुने थिएन?
सँगै बस्थ्यौँ।
अनि सँगै बस्दा बस्दै कसरी चाहिँ उहाँ जानुभयो? तपाईँसँग झगडा परेको थियो अथवा के थियो?
झगडा परिरहेको थिएन, जस्तो झगडा परिरहेको थिएन, अलग अलग काम गर्ने 1-2 महिनामा। अनि अब हुन्छ पैसा सैसा कमाउँला अलि हुन्छ अलग अलग गरेपछि भन्ने कारणले चाहिँ जान्छु भन्यो हो।
अलग काम गर्ने हिसाबले चाहिँ उहाँ तपाईँबाट छुटेर जानुभयो।
हजुर हो, अलग।
सरसल्लाहसँगै भएको थियो कि झगडा गरेर जानुभएको थियो?
उस टाइममा पनि हल्का सरसल्लाह थियो। अनि बिचमा बोलिरहेको थिएँ, कुरा भइरहेको थियो बिचमा। अनि नबोल्ने गरी उसले नबोल्ने, अनि कसैसँग कन्ट्याक्ट नआउने अनि कोसिस गरेँ। त्यस पछाडि चाहिँ हामीले त्यस्तै गर्दाखेरि 9 तारिकको उसलाई चाहिँ हामीले 9 तारिकको उहाँ काम गर्ने ठाउँमा गएर लिएर आयौँ। लिएर आउँदाखेरि जो काममा लगाइदिनु भएको थियो त्यो दिदीले भन्नुहुन्छ ऊ यहाँ छैन भाइ भन्नुभयो, ऊ उहीँभित्र रहेछ। अनि छैन भन्नुभयो। अनि हामी चाहिँ त्यहाँबाट फर्क्यौँ।
फर्किसकेपछि पछि यस्तो उस्तो भनेर हामीले अब त्यसो भए हामी केस गर्छौँ यस्तो भन्यौँ। अनि उसलाई चाहिँ पठाइदिए, त्यो कामबाट पठाइदिए। ती दिदीहरू जो काममा लगाइदिनु भएको थियो त्यहाँ दिदीहरूले पठाइदिनु भयो, उसलाई पठाइदिनु भयो। उसको फोन अरू आफ्नो फोन पनि दिएर पठाइदिनु भएको रहेछ। अनि त्यो फोन दिइसकेपछि हामीसँग आयो।
पठाउन कहाँ पठाउनु भयो? तपाईँसँग जाऊ भनेर तपाईँको रुममा आउनुभयो कि के थियो?
उसलाई चाहिँ त्यो कामदेखि त्यो काममा छैन भनिरहेको थिएँ। अनि त्यो कामदेखि उहीँ रहेछ ऊ भित्र, त्यो कामदेखि आफू मतलब जो कामदेखि आफ्नो रुममा पठाइदिए, उसको रुममा पठाइदिए, जहाँ आफू तिनी दिदीहरू आफू सुत्थे त्यो रुममा पठाइदिए उसलाई।
ए, रुममा चाहिँ पठाउनु भयो त्यहाँबाट चाहिँ, कामबाट चाहिँ।
हजुर।
अनि त्यस पछाडि चाहिँ तपाईँसँग कन्ट्याक्ट विहीन हुनुभयो कि के थियो?
अनि त्यस पछाडि हामीले उसलाई लगेर अब नेपाल जाने इक्जाम सिक्जाम गर्ने, अब बस्ने चाहनेस् भने पनि हामीले अब उतै गएर गर्नुपर्छ, अब अर्काको ठाउँमा आएर यस्तो नगरौँ भन्ने कुरा चलिरहेको थियो।
त्यस पछाडि चाहिँ तपाईँको श्रीमती कन्ट्याक्ट विहीन हुनुभयो, तपाईँसँग कुराकानी यताउति केही पनि हुँदैन अहिले?
हजुर, अहिले चाहिँ सम्पर्क बिन छ ऊ।
कस्तो तपाईँलाई कस्तो शङ्का लागिरहेछ? कोही सँग जानु भएको छ अथवा कोही काम गरेर बसिराख्नु भएको छ, के छ? केही आशंका गर्नुभएको छ?
आशंका चाहिँ मलाई जहाँसम्म लाग्छ, जो त्यहाँ दिदीहरू हुनुहुन्छ त्यहाँहरूले भन्नुभएको थियो कि त्यो जो उसलाई मैले 9 तारिकमा लगेर गएँ, अनि त्यसपछि राति चाहिँ ऊ भागेर ऊ दिदीहरूले भन्नुभयो मलाई मेरो फोन लगेर गएछ ऊ उसलाई पठाइदेऊ भन्नुभयो। अब त्यसलाई हामीले पठाएनौँ, ऊ भागेर गई। अब त्यो दिदीले भन्नुभयो, मैले भने राति कल गरेर दिदी त्यो भागेर आएछ, हजुर त्यहाँ आयो भने त्यसलाई त्यहीँ राख्नु होला, बाँधेर राख्नु होला, उसको फोन कपडा नदिनु होला उसलाई भने। अनि त्यो ऊ दिदीले भन्नुभयो कि हुन्छ भाइ भन्नुभयो, म कल गर्छु भन्नुभयो। ऊ चाहिँ राति पुगिसकिरहेछ, हामीलाई कन्ट्याक्ट गराइदिनु भएन। हिजो एक्कासी कल गर्नुभयो त्यहाँ दिदीले, उसँग मेरो स्वास्नीसँग चाहिँ कन्ट्याक्ट छैन। ऊ दिदीले कल गरेर भन्नुभयो कि ऊ त गई कोसँग स्कुटीमा आएर कपडा सपडा लगेर ऊ गई भन्नुभएको छ, यति हो।
त्यसपछि तपाईँसँग कन्ट्याक्टमा हुनुहुँदैन। कस्तो कोही केटासँग गई भन्नुभयो कि उहाँहरूले के भन्नुभयो?
हजुर, ऊ एउटा को केटासँग लिएर आइथिए, उहीसँग गई भन्नुभएको छ।
तपाईँलाई केही थाहा छ यो कोहीसँग लाग्नु भएको थियो अथवा कोहीसँग उहाँको अफेयर चलिरहेको थियो, के थियो?
त्यस्तो त मलाई लागिरहेको थिएन पहिला, जो सँगै थियौँ हामी त्यतिखेर त रिलेसन ठिक थियो। अब चाहिँ ऊ दिदीहरूसँग गइसकेपछि ऊ दिदीहरूले चाहिँ के गराइदिनु भयो त्यो थाहा छैन। अब ऊ दिदीहरूले अब ठिक छ निकालिदिनुहुन्छ भने ठिकै छ निकालिदिनु, नत्र भने अब हामी पनि उस्तै उहाँ दिदीहरूको पनि पर्दाफास गरिदिन्छौँ।
तपाईँको श्रीमतीसँग तपाईँले कुरा गर्दाखेरि होइन पहिला केही प्रमाणहरू यताउति केही भेटाउनु भएको थिएन?
हजुर, ऊ चाहिँ मैले भेटाएको थिएन।
तपाईँको श्रीमतीसँग अन्तिम कुरा कहिले भएको थियो?
अन्तिम कुरा चाहिँ उही 9 तारिकको।
के भन्नुहुन्थ्यो तपाईँको श्रीमतीले?
हामी चाहिँ अब नेपाल जाने कुरा भइरहेको थियो, नबस्ने कुरा चलिरहेको थियो त्यो टाइममा। हुन्छ नबस्ने, नेपाल गएर छुट्टिने कुरा चलिरहेको थियो। अनि चाहिँ जान्छु भनेर रेडी भएको मान्छे ऊ दिदीहरूले चाहिँ मेरो फोन ल्याइदिएर आएथ्यो जसरी भन्यो, उसलाई कर गर्यो। अनि ऊ फोन त्यहाँ छोड्न पनि गयो। अहिले भन्छ कि ऊ दिदीहरूले छैन भाग्यो भन्छ। अब ऊ दिदीहरूले लुकाएको छ कि त्यो अरूसँग भाग्यो कि त्यो चाहिँ त्यहाँ दिदीहरूले हामीलाई जानकारी दिनु पर्यो।
भनेपछि तपाईँको श्रीमती चाहिँ सम्पर्कविहीन हुनुभएको छ यति बेला र हामीलाई धेरै नेपाली दाजुभाइ दिदीबहिनीहरूले हेरिराख्नु भएको छ, गोवामा पनि बस्ने, के भन्न चाहनुहुन्छ?
अब सबैले अब सक्दो सहयोग गरिदिनु होला, ऊ सेयर गरिदिनु होला, अब त्यो कहीँ भेटिन्छ भने सम्पर्क गरिदिनु होला।
सेयर गरिदिनु होला होइन? यदि तपाईँको श्रीमतीले कहीँ कतै हेरिराख्नु भएको छ, सुनिराख्नु भएको छ भने के भन्न चाहनुहुन्छ भन्नुहोस्।
केही भन्न चाहन्न, ऊ अब बस्न चाहन्न भने ठिक छ, म पनि बस्दैन उसँग। अब नेपाल जाने, अब कागज सागज बनाउने कुरा चलिरहेको थियो, अब त्यति भए पुग्छ।
भनेपछि एकचोटि चाहिँ सम्पर्कमा आउनु पर्यो र यदि बस्न नचाहने भए पनि नेपाल गएरै कानुनी प्रक्रियामा गएर चाहिँ अलग हुने निर्णय गर्नुभएको छ हजुरले।
हजुर, त्यही हो, उसँग म पनि बस्दैन ऊ पनि बस्दैन भनेर कुरा भइसकेको थियो अस्ति। अनि ऊ भागेर गएको छ। अब ठिक छ, अब सम्पर्कमा आउँछ भने ठिक छ, नत्र अब हामी फेरि अरूको भिडियो ल्याउँछौँ, पर्दाफास गरिन्छौँ।
तपाईँहरू अन्तर•जातीय विवाह गर्नुभयो, आफै मन पराएर होइन, एकअर्का माया प्रेममा परेर विवाह गर्नुभयो, तर एक वर्ष पुगिसक्यो होइन बिहे गरेको, धेरै वर्ष त भएको छैन, तर एक वर्षमै यस्तो सम्बन्धमा खटपट हुनु त केही रहस्य कारण होला नि त।
हजुर, त्यस्तो रहस्य चाहिँ थिएन।
कि तपाईँले अब कुट्ने पिट्ने गर्नुहुन्थ्यो, मारपिट गर्नुहुन्थ्यो र चाहिँ जानुभयो कि?
नै, त्यस्तो मारपिट कुट्ने त मैले चाहिँ कहिल्यै गरेन। अब हल्का फुल्का त झगडा भइहाल्छ, दुईजनाको हल्का फुल्का झगडा भइहाल्छ।
दुईजनाको झगडा त हुन्छ नै।
अब त्यसरी मार्ने कुट्ने उसलाई टर्चर दिने काम चाहिँ मैले त्यस्तो गरेन।
तपाईँ बिल्कुल सत्य बोलिराख्नु भएको छ नि?
हजुर, सत्य बोलिरहेको छु।
तपाईँको श्रीमती यदि तपाईँले कुटपिट गरेर तपाईँले टर्चर दिएर जानुभएको भए त फेरि तपाईँको श्रीमती पनि आएर बोल्नुहुन्छ नि, त्यति बेला त तपाईँ गलत साबित हुनुहुन्छ नि त फेरि।
ऊ बोलोस्, मैले गरेको छु भने ऊ बोलोस्, केही छैन।
भनेपछि तपाईँले चाहिँ केही नगर्दै चाहिँ तपाईँको श्रीमती तपाईँबाट टाढा भइराख्नु भएको छ।
हजुर, त्यही हो।
हेमन्त बिक भाइ हुनुहुन्छ, उहाँको चाहिँ श्रीमती इन्द्रा ओली हुनुहुन्छ। उहाँ चाहिँ अहिले सम्पर्कविहीन हुनुभएको छ, कहाँ जानुभएको छ भन्ने कुरा थाहा छैन र उहाँलाई कन्ट्याक्ट पनि गरिराख्नु भएको छैन। गोवामै हराउनु भएको छ उहाँ चाहिँ। यदि कहीँ कतै तपाईँले देख्नुभयो भने यो स्क्रिनमा देखाएको तस्बिर इन्द्रा ओलीको हो। तपाईँले कहीँ कतै देख्नु र भेट्नुभयो भने तुरुन्त हामीलाई सम्पर्क गरिदिनु होला। भाइ आउनुभएको छ, आफ्नो श्रीमती सम्पर्कविहीन हुनुभएको छ भनेर परदेशको ठाउँमा होइन, अर्काको देशमा कमाउनको लागि आउनुभएको उहाँ बिहे गरेको भर्खरै एक वर्ष मात्रै भएको रहेछ। उहाँ अन्तर•जातीय विवाह गर्नुभएको छ र किन यस्तो सम्बन्धमा खटपट आयो, कारण के हो, त्यो रहस्यमय भएको छ र उहाँलाई कहीँ कतै देख्नु र भेट्नुभयो भने हामीलाई सम्पर्क गरिदिनु होला भन्दै अन्तिममा केही भन्न मन छ भने भन्न सक्नुहुन्छ।
मलाई चाहिँ जहाँसम्म लाग्छ ऊ दिदीहरूले सक्नुहुन्छ भने उहाँ दिदीहरूले चाहिँ हामीलाई कन्ट्याक्ट गरिदिनु पर्यो। अब गरिदिनु हुन्न भने अब त्यहाँहरूको अब के गर्नुपर्छ, हामी पर्दाफास चाहिँ त्यहाँलाई समात्ने हुन्छ।
जसले काम लगाइदिनु भएको थियो उहाँहरूले चाहिँ जसरी पनि सम्पर्कमा ल्याइदिनु पर्यो भन्ने तपाईँको धारणा।
हजुर, त्यही भन्न चाहन्छु म। ऊ भाग्यो, अरूसँग भाग्यो पनि ठिक छ, केही छैन, सम्पर्कमा ल्याइदिनु पर्यो।
हुन्छ, सकेसम्म तपाईँको श्रीमती छिट्टै भेटिनुहुनेछ यो आशा गरौँ र यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गरिदिनु हुनेछ सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूले र सेयर गरिदिनु होला। तपाईँको एक सेयरले गर्दा सम्पर्कविहीन हुनुभएको इन्द्रा ओली भेटिन पनि सक्नुहुनेछ भन्दै यो भिडियोबाट म छुट्टिन्छु। अर्को अपडेट के कस्तो हुनेछ उहाँहरूको विषयमा फेरि पनि भिडियो लिएर आउनेछु। अहिले भने म छुट्टिन्छु, धन्यवाद।
भारतबाट नेपाल पैसा पठाउनु परेमा सम्झनुहोस्, सुरक्षित अनि भरपर्दो माध्यम आइएमई इन्डियन प्राइभेट लिमिटेड। सम्पर्क गर्नुहोस् PB money transfer Goa. Phone गर्नुहोस् 9529405617। तपाईँको समस्या हाम्रो समाधान, आइएमई गरौँ।